एकल पुरुषको जीवनशैली कष्टकर हुँदै गएको गुनासो बढेपछि केही स्थानीय तहद्वारा भत्ता दिन सुरु। 55 वर्ष माथिका एकल पुरुष सामाजिक सुरक्षा भत्ता कार्यक्रममा समावेश। सरकारले ल्याएको मौद्रिक नीतिमा निजी क्षेत्रको मिश्रित प्रतिक्रिया, मूल्यवृद्धि नियन्त्रण गर्न भन्ने कठिन हुने भनाई। युक्रेनलाई थप 27 करोड डलरको हतियार सहित सुरक्षा सामग्री सहायता गर्ने अमेरिकाको घोषणा। र स्विडेन इङ्ल्यान्डमा जारी महिला युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
एकल पुरुषको जीवनशैली कष्टकर हुँदै गएको गुनासो बढेपछि केही स्थानीय तहहरूले भत्ता दिन थालेका छन्। विवाह नगरी बसेका, श्रीमतीको निधन भएका वा श्रीमतीले घर छोडी गएका एकल पुरुषहरूलाई सहयोगका लागि स्थानीय तहले भत्ता दिन थालेका हुन्। ललितपुर महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जनले आर्थिक रूपमा कमजोर भएका एकल पुरुषलाई भत्ता दिँदा उनीहरूको जीवनयापन सहज हुने बताउनुभयो। मासिक 2000 एकल भत्ता स्वरूप दिँदै आएको उहाँको भनाइ छ। ललितपुरकै बागमती गाउँपालिकाले मासिक 1500 रुपैयाँ एकल भत्ता दिँदै आएको गाउँपालिका अध्यक्ष वीरबहादुर लोप्चनले बताउनुभयो। उता बझाङको थलहरा गाउँपालिकाले 55 वर्ष माथिका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता कार्यक्रममा समावेश गरेको छ। पाल्पाको रम्भा गाउँपालिकाले 60 वर्ष उमेर समूह माथिका एकल पुरुषलाई मासिक 1000 रुपैयाँ भत्ता दिने नीति अख्तियार गरेको छ। गाउँपालिका राष्ट्रिय महासंघले एकल पुरुषलाई भत्ता दिने क्रम स्थानीय तहहरूमा बढिरहेको जनाएको छ।
राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको मौद्रिक नीतिप्रति निजी क्षेत्रले मिश्रित प्रतिक्रिया दिएको छ। अनुत्पादक क्षेत्रमा नियन्त्रण र उत्पादनमूलक उद्योग एवं कृषि क्षेत्रमा कर्जा विस्तारलाई उच्च प्राथमिकतामा राखेर केन्द्रीय ब्याङ्कले मौद्रिक नीति हिजो सार्वजनिक गरेको थियो। मौद्रिक नीतिले अर्थतन्त्रका केही क्षेत्रमा सकारात्मक र केहीमा नकारात्मक असर गर्न सक्ने उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बताउनुभयो। सेयर कर्जामा 4-12 को सीमा हटाएर लगानीकर्ताको मागलाई सम्बोधन गर्न खोजिएको गोल्छाको भनाइ छ। उत्पादनमूलक क्षेत्रमा कर्जा विस्तार एवं उद्योग र व्यापारका लागि फरक फरक ब्याजदर लागू गर्ने नीति सकारात्मक भएको गोल्छाको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मौद्रिक नीति कसिलो आएको प्रतिक्रिया दिनुभयो। मौद्रिक नीतिका कारण ब्याजदर र मूल्यवृद्धि दुवै बढ्न सक्नेतर्फ मल्लले सचेत गराउनुभयो। केन्द्रीय ब्याङ्कको नीतिले ब्याजदर बढे पनि उपभोग नरोकिने भएकाले मूल्यवृद्धि अझै बढ्न सक्ने मल्लको भनाइ छ। सेयर कर्जामा 4 करोडको सीमा हटाएर 12 करोड पुर्याइनु सकारात्मक भएको मल्लले बताउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले अनिवार्य नगद मौजदार CRR बढाएर 4% पुर्याउँदा बजारमा लगानी योग्य रकम तरलतामा थप चाप पर्न सक्ने बताउनुभयो। उत्पादनशील र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याजदरमा भिन्नता कायम गर्नु सकारात्मक भएको अग्रवालको भनाइ छ। राष्ट्र ब्याङ्कले पूर्ण डिजिटल ब्याङ्कका लागि मौद्रिक नीतिमा गरेको व्यवस्थाको अध्यक्ष अग्रवालले स्वागत गर्नुभयो।
सरकारले हिजो पारित गरेको नागरिकता सम्बन्धी विधेयक प्रति संसदले हिजो पारित गरेको नागरिकता सम्बन्धी विधेयकप्रति मधेसवादी दलले सकारात्मक प्रतिक्रिया दिएका छन्। खास गरी विवाह गरेर आएका विदेशी महिलालाई नागरिकता दिने विषयलाई सकारात्मक लिएको जनता समाजवादी पार्टीका नेता मनिष कुमार सुमनले बताउनुभयो। हामीले नेता सुमनसँग समग्रमा नागरिकता विधेयकलाई कसरी लिनुहुन्छ भनेर सोधेका छौँ।
लामो समयदेखि रोकिएको एउटा पद्धतिलाई आज सुचारू गरेको छ। यो एकदम सकारात्मक। साँच्चै भन्ने हो भने लाखौं लाख युवाहरू नागरिकता विहीनताको अवस्थामा थिए। कारण के थियो भने नागरिकता ऐन नआउनु। नेपालको संविधान र 2063 सालको नागरिकता विधेयक, यो दुईटैमा भएको भिन्नताका खातिर जन्मसिद्धका सन्तानहरूले नागरिकता प्राप्त गर्न पाएका थिएनन्। त्यस्तै बुवाको नाम, आमाको नामबाट पनि नागरिकता दिने नियमहरू त थियो, तर बुवाको अभावमा त्यो पनि नागरिकता प्राप्त हुन सकिरहेको थिएन। खास गरेर वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा फैलिएका हल्लाहरू 7 वर्षपछि मात्र तपाईँलाई नागरिकता पाउने भनेपछि भारतीय चेलीहरू नेपालमा विवाह गरेर आउनै छोडेका थिए। यी सबै एउटा ठुलो सामाजिक खाडल उब्जिएको थियो, लाखौं युवाको भविष्य अर्किएको थियो। यी सबैले अब यो ऐन प्रतिनिधि सभाबाट पारित भएको छ, राष्ट्रसभाबाट पनि पारित भइसकेपछि यो राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि एउटा ठुलो राहत, ठुलो सुविधा, ठुलो सेवा प्रदान गर्छ।
विधेयक पारित भएसँगै मधेस क्षेत्रमा करिब करिब 5 लाख जना छन् नागरिकताविहीन, यिनीहरूलाई त प्रत्यक्ष लाभ पनि हुने भयो।
हजुर,
यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो ठुलो एउटा तपाईँलाई उपलब्धि हो। 5 लाख युवा करिब 6 वर्षदेखि नै अथवा त्योभन्दा लामो अन्तरालदेखि नागरिकता प्रमाणपत्र पाउँदैन पाउने, बुवा नेपाली नागरिक तर जन्मसिद्ध भएपछि निजको छोरोले नागरिकता नपाउने, एउटा परिचयको अभावमा, नागरिकता प्रमाणपत्रको अभावमा यो देशमा उसले जन्म लियो भने जन्मदर्ताको लागि पनि नागरिकता, मृत्युवरण गर्यो भने मृत्युको लागि पनि नागरिकता, र जीवनयापन गर्यो भने उद्योग, व्यवसाय, व्यापार, शिक्षा दीक्षा सबैको लागि नागरिकता।
यति अनिवार्य एउटा डकुमेन्ट नागरिकता प्रमाणपत्रको अभावमा ती लाखौं लाख युवाको भविष्य अन्यलमा थियो। कतिपय युवाहरू उच्च शिक्षा हासिल गर्न पाइरहेका थिएनन्, उद्योग व्यापार गर्न पाइरहेका थिएनन्, जागिरका कतिपय अवसरहरू गुमाउनु परिरहेको थियो। दक्षता हुँदा हुँदै पनि नागरिकता प्रमाणपत्रको अभावमा 5 लाखभन्दा बढी युवाले ती गुमाउनु परेको थियो। तर अब मलाई लाग्दछ यो नागरिकता ऐन आइसकेपछि अब तिनीहरूले सहजै नागरिकताको प्रमाणपत्र पाउँछन् र म पनि नेपाली हुँ, यो मेरो पनि देश हो भन्ने स्वाभिमानका साथ यो देशमा सर्भाइभ गर्न पाइरहेन पाउनु।
तर यहाँले यसो भनिराख्दाखेरि नि तर कतिपय बुँदाहरू अझै अपूर्ण छन् भनेर पनि टिक्का टिप्पणी हुन थालेका छन् नि, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
त्यो साँच्चै चिन्ताजनक कुरा हो। त्यसलाई हामीले अझै पनि क्लियर गर्नुपर्छ। जस्तै मैले निवेदन गरेको विधेयकमा मैले देखेको कुनै पनि एउटा बालिग नागरिकको बुवा आमा सबैको निधन भइसकेको छ, उसको काकाहरूले उसको नागरिकता बनाउन त्यति रुचि देखाउँदैनन्। यस्तो अवस्थामा ती व्यक्तिले नागरिकता पाउन धेरै कठिन छ र यसको बारेमा यो विधेयक अनुत्तरित छ। यस्ता अझै पनि केही अपूर्ण चिजहरू छन्, ती अपूर्ण चिजहरूलाई पूर्णता दिन हुन हामी सरकारलाई अझै पनि आग्रह गरिरहेछौँ।
निरन्तरको वर्षासँगै खसेको पहिरोका कारण विभिन्न राजमार्गको यातायात अवरुद्ध भएको छ। पहिरोको कारण चितवनको मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध भएको हो। इच्छा कामना गाउँपालिका 5 को खहरे खोलामा ढुङ्गा र माटोसहित खसेको पहिरोका कारण सवारी आवागमन रोकिएको छ। सडक खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। चितवनकै ठोरी भरतपुर मुगलिन सडक खण्ड अन्तर्गत शान्ति बजार नजिकै खसेको पहिरोको कारण यातायात अवरुद्ध भएको छ। वर्षासँगै आज बिहान खसेको पहिरोले यातायात अवरुद्ध भएको सडक विभागले जनाएको छ। मकवानपुरको नौखण्डी स्थित हेटौँडा भैँसे पालुङ नौविशेष काठमाडौँ मार्गमा पनि खसेको पहिरो पन्छाउन नसक्दा सो क्षेत्रको यातायात अवरुद्ध भएको छ। सो मार्गमा गत बिहिबार पहिरो खसेको सडक विभागले जनाएको छ। यस्तै कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको लेगुवा घाट, तुमलिङ टार, खाँदबारी, नोम किमाथाङ्गा क्षेत्रमा खसेको पहिरोले यातायात अवरुद्ध भएको छ। गत असार 32 गते खसेको पहिरो हटाउन नसक्दा यातायात सञ्चालनमा समस्या भएको सडक विभागले उल्लेख गरेको छ।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवस आज कम्युनिस्ट पार्टी एवं तिनका भ्रातृ संस्थाले विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। 1981 असार 15 गते रामेछापमा जन्मिएका पुष्पलालको 2035 साल साउन 7मा भारतको नयाँ दिल्लीमा निधन भएको थियो। पछिल्लो समय वामपन्थी नेताहरूले पुष्पलालको महत्व र सिद्धान्त भुल्दै गएको आरोप लाग्दै आएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा नेकपा एमाले र एकीकृत समाजवादीले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। श्रेष्ठले नेपालको राजनैतिक परिवर्तनका लागि प्रस्ताव गरेका कृषि क्रान्तिको आवश्यकता अझै पनि उत्तिकै सान्दर्भिक रहेको कम्युनिस्ट नेताहरू दावी गर्छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले युक्रेनलाई थप 27 करोड डलरको हतियार सहित सुरक्षा सामग्री सहयोग गर्ने घोषणा गरेको छ। मध्यम दूरीसम्म मार हान्न सक्ने रकेट र ड्रोन सहितको सहयोग अमेरिकाले गर्न लागेको हो। हालसम्म युक्रेनलाई 8 अर्ब 20 करोड डलरको सुरक्षा सम्बन्धी सहायता गरिसकेको अमेरिकाले दावी गरेको छ। अमेरिकी सदनले पारित गरेको 40 अर्ब डलर कुल सहायता कोषमध्येको रकमबाट सहयोग गरिने व्हाइट हाउसले जारी गरेको वक्तव्यमा उल्लेख छ। अमेरिकी हतियारको सहयोगका कारण युक्रेनी सेनाले कैयौं स्थानमा रुसी फौज विरुद्धको सङ्घर्ष सहज बनाएको व्हाइट हाउसका राष्ट्रिय सुरक्षा परिषदका संयोजक जोन कर्बीले दावी गर्नुभयो। युक्रेनमा जारी युद्धका क्रममा 15,000 रुसी सेनाको मृत्यु भएको अमेरिकाले दावी गरेको छ, जुन सन् 1980को दशकमा अफगानिस्तानमा भएको युद्धको भन्दा बढी हो। अमेरिकासहित बेलायतले समेत युक्रेनलाई अत्याधुनिक हतियार सहयोग गर्दै आएको अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। स्विडेन इङ्ल्यान्डमा जारी महिला युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। गैराती भएको क्वार्टर फाइनलमा बेल्जियमलाई 1-0 गोल अन्तरले हराउँदै स्विडेन अन्तिम चारमा पुगेको हो। स्विडेनको जितमा लिन्डा सेब्रान्टले निर्णायक गोल गरिन्। उनले खेलको इन्जुरी समयमा गोल गरेकी हुन्। अब स्विडेनले अन्तिम चारमा आयोजक इङ्ल्यान्डको सामना गर्नेछ।
पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा इन्डियाले घरेलु टोली वेस्ट इन्डिजलाई हराएको छ। क्विन्स पार्क ओभलमा गैराती इन्डियाले वेस्ट इन्डिजलाई 3 रनले पराजित गरेको हो। इन्डियाले दिएको 309 रनको लक्ष्य पछाएको वेस्ट इन्डिजले 50 ओभरमा 6 विकेट गुमाएर 305 रन मात्रै बनाउन सक्यो। वेस्ट इन्डिजका केली मेयर्सले 75 रनको अर्धशतकीय इनिङ्स खेल्दा ब्रेन्डन किङले 54 रनको अर्धशतकीय इनिङ खेले। ब्रोक्सले 46 रन जोड्दा रोमारियो सेफार्ड 39 र अकिल होसेन 32 रनमा अवजित रहे। इन्डियाका मोहम्मद सिराज, शार्दुल ठाकुर र युजवेन्द्र चहलले 2-2 विकेट लिए। यसअघि पहिले गरेको इन्डियाले 50 ओभरमा 7 विकेट गुमाएर 308 रन जोडेको थियो। इन्डियाका कप्तान शिखर धवनले 97 रनको अर्धशतकीय इनिङ खेले। अर्धशतकीय इनिङ खेलेका शुभमन गिलले 64 रनको योगदान दिँदा श्रेयस अय्यरले 54 रन जोडे। वेस्ट इन्डिजका अल्जारी जोसेफ र गुडाकेश मोटीले 2-2 विकेट लिए। यो जितसँगै इन्डियाले 3 खेलको एक दिवसीय सिरिजमा 1-0 को अग्रता बनाएको छ। दुई टोलीबीचको दोस्रो खेल भोलि र अन्तिम खेल बुधबार हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। एकल पुरुषको जीवनशैली कष्टकर हुँदै गएको गुनासो बढेपछि केही स्थानीय तहद्वारा भत्ता दिन सुरु। 55 वर्षमाथिका एकल पुरुष सामाजिक सुरक्षा भत्ता कार्यक्रममा समावेश। सरकारले ल्याएको मौद्रिक नीतिमा निजी क्षेत्रको मिश्रित प्रतिक्रिया, मूल्यवृद्धि नियन्त्रण गर्न भने कठिन हुने भनाई। युक्रेनलाई थप 27 करोड डलरको हतियार सहित सुरक्षा सामग्री सहयोग गर्ने अमेरिकाको घोषणा। र स्विडेन इङ्ल्यान्डमा जारी महिला युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।